प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोग र नेपाल सरकारले सम्पूर्ण तयारी पूरा गरेको छ। फागुन 21 गते हुन लागेको यस निर्वाचनलाई निष्पक्ष, सुरक्षित, पारदर्शी बनाउन सुरक्षा संयन्त्रदेखि मत परिणाम सार्वजनिक गर्ने सम्मका योजनाहरू तय गरिएका छन्। मतपेटिका सङ्कलन र ढुवानी प्रक्रिया। निर्वाचन आयोगले दुर्गम र सुगम दुवै क्षेत्रका लागि फरक फरक ढुवानी योजना बनाएको छ। हेलिकप्टरको प्रयोग हुनेछ। हुम्ला र डोल्पासहित 15 जिल्लाका 61 स्थानबाट हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन गरिनेछ। यी दुर्गम क्षेत्रहरूमा निर्वाचन सामग्री र कर्मचारी पठाउन पनि हेलिकप्टरकै प्रयोग गरिएको छ। सवारी साधनबाट ढुवानी हुनेछ। सुगम तथा अन्य निर्वाचन क्षेत्रमा सुरक्षा निकायको सहयोगमा सवारी साधन मार्फत मतपेटिका सङ्कलन गरिनेछ। सुरक्षा सुनिश्चितता। आयोगको मतपेटिका ढुवानीका क्रममा साटिने वा परिवर्तन हुने सम्भावनालाई पूर्ण रूपमा नकारेको छ। विगतको अनुभव र कडा सुरक्षा घेराका कारण मतपेटिका सुरक्षित रहने दावी छ। एकीकृत सुरक्षा योजना। निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न एकीकृत सुरक्षा योजना व्यवस्था लागू गरिएको छ। 3 घेराको सुरक्षा। मतदान केन्द्रमा 3 तहको सुरक्षा हुनेछ। सबैभन्दा भित्री घेरामा नेपाल प्रहरी, बीचको घेरामा सशस्त्र प्रहरी बल र बाहिरी घेरामा नेपाली सेना परिचालन हुनेछ। हवाई गस्ती। केन्द्रीय सुरक्षा समितिको निर्णयअनुसार निर्वाचनका दिन देशभरि हेलिकप्टर मार्फत गस्ती गरिनेछ। यदि कुनै पनि अप्रिय घटना हुन नदिनका लागि हेलिकप्टर स्ट्यान्ड बाई राखिएको बुझिएको छ। आयोगले देशभरका मतदान केन्द्रलाई 3 तहमा वर्गीकरण गरेको छ। अति संवेदनशील 3680 केन्द्र, संवेदनशील 4442 केन्द्र, सामान्य 2845 केन्द्र। मत परिणाम र नागरिकको उत्साह 24 घण्टाभित्र परिणाम आउनेछ। निर्वाचन आयोगले मतगणना सुरु भएको 24 घण्टाभित्रै प्रत्यक्षतर्फको नतिजा सार्वजनिक गर्ने लक्ष्य राखेको छ। प्रत्यक्षसँगै समानुपातिक तर्फको मतगणना पनि बिस्तारै जारी रहनेछ। काठमाडौँबाट बाहिरिनेको लर्को छ। मतदानमा सहभागी हुन काठमाडौँ उपत्यकाबाट बाहिरिने नागरिकको संख्या ठूलो रहेको फेला परेको छ। फागुन 21 गते हुन लागेको निर्वाचनमा 8,84,000 नागरिकले उपत्यका छोडेका छन्। निष्कर्षमा भन्नुपर्दा निर्वाचन आयोग र सुरक्षा निकायले मतदान प्रक्रियालाई व्यवस्थित बनाउन कुनै पनि कसर बाँकी राखेका छैनन्। सुरक्षामा खलल पुर्याउने वा गलत क्रियाकलाप गर्नेलाई तत्काल कारवाही गर्ने चेतावनी दिएको छ। देशभरका सडक र मतदान केन्द्रमा सेनासहितको सुरक्षा टोली परिचालन भएसँगै नागरिकहरू आफ्नो भविष्यको फैसला गर्न उत्साहित देखिएका छन्। तपाईँ हाम्रो भविष्य भोलिको एक मतले कोरिँदैछ। सोच्नुहोस्, मनन गर्नुहोस्, आफूलाई जो सही लाग्छ उसैलाई दिनुहोस्। वर्षौंदेखि हामीले मतदान गर्दै आयौँ, तर नेपालीको अवस्था अझै पनि फेरिएन। अवस्था फेर्न सक्ने नेपाली नागरिकहरूलाई आफू नेपाली भएर गर्वका साथ उभिन र बोल्न सक्ने अनि यही देशमा रोजगारी सिर्जना भएर बाहिर गएका आम नेपालीहरूलाई स्वदेशमै फर्कनका लागि वातावरण सिर्जना गर्नेहरूलाई तपाईहरूले मतदान गर्न सक्नुहुनेछ। यदि त्यसो गरेको खण्डमा आगामी 5 वर्षभित्र हामी नेपालीहरूको मुहार अर्कै हुनेछ।
संवैधानिक दायित्व अनुसार आयोग स्वच्छ, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय निर्वाचनको दायित्व पूरा गर्न क्रियाशील छ। सम्वत 2082 साल भदौ 23 र 24 गतेको आन्दोलनपछि विशिष्ट परिस्थितिमा घोषणा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा यही फाल्गुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म देशभर सम्पन्न हुने मतदानका लागि आवश्यक मतपत्र, मतपेटिका तथा अन्य निर्वाचन सामग्री सबै मतदान केन्द्रमा पुर्याइसकिएको छ। मतदान केन्द्रहरूको निर्माण, व्यवस्थापन, पहुँच व्यवस्थापन, लैङ्गिक अपाङ्ग मैत्री व्यवस्थापन तथा कर्मचारी परिचालन लगायतका सम्पूर्ण कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। मतदाताले निर्बाध रूपमा आफूलाई मन परेको उम्मेद्वार र राजनीतिक दललाई मतदान गर्न पाउने गरी शान्ति सुरक्षाको भरपर्दो प्रबन्ध मिलाइएको छ। मतदान प्रक्रियाको तयारीका सिलसिलामा केही दुःखद घटनाहरू समेत भएका छन्। रामेछापमा निर्वाचनमा खटिएका कर्मचारी, सुरक्षाकर्मी र निर्वाचन सामग्री लिएर मतदान केन्द्र जाने क्रममा भएको सवारी दुर्घटनामा सुरक्षाकर्मी तथा मतदान अधिकृतको निधन भएको छ। त्यसैगरी कार्यक्षेत्रमै खटिएको अवस्थामा सर्लाही एवं मुस्ताङ जिल्लामा मतदान अधिकृत र कञ्चनपुरमा निर्वाचन प्रहरीको निधन भएको छ। निधन भएका कर्मचारी तथा सुरक्षाकर्मीप्रति आयोग हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा समवेदना प्रकट गर्दछ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछ। निर्वाचन केवल आफ्ना प्रतिनिधि चुन्ने वा सरकार गठन गर्ने प्रक्रिया मात्र होइन, लोकतान्त्रिक वैधता नवीकरण गर्ने संवैधानिक अभ्यास समेत हो। आफ्नो मताधिकार प्रयोग गर्नु संवैधानिक कानुनी अधिकार मात्र होइन, लोकतन्त्रप्रतिको नागरिकको जिम्मेवारी हो। निर्वाचन भनेको नागरिकले आफ्ना प्रतिनिधि चुन्ने, सरकार निर्माण गर्ने र शासन सञ्चालनमा सहभागी हुने, कानुन निर्माण र राज्य सञ्चालनका प्रक्रियामा प्रत्यक्ष संलग्न हुने शुभ अवसर पनि हो। यो प्रक्रियाको पूर्णताले मतदाता मार्फत नागरिकले नीति, नेतृत्व र शासनको अभिव्यक्ति र समावेशी तथा उत्तरदायी राज्य निर्माणमा प्रत्यक्ष योगदान पुर्याउने भएकोले यस ऐतिहासिक लोकतान्त्रिक अभ्यासमा उत्साहपूर्वक सहभागी भई आफ्नो मताधिकार प्रयोग गर्न सम्पूर्ण मतदाताहरूमा निर्वाचन आयोग हार्दिक अपिल गर्दछ। अब मतगणना कहिले सकिन्छ भनेर भन्नुभयो। हाम्रो भौगोलिक अवस्था र स्थितिको विषयमा यहाँहरू असाध्यै विज्ञ हुनुहुन्छ र हामीले अहिले के भनिरहेको छौँ भनेदेखि यो आकस्मिक रूपमा हुन लागेको निर्वाचन, यो निर्वाचन चाहिँ अलिकति हामी बढी खट्नुपर्छ, संवेदनशील हुनुपर्छ र हाम्रो पहाडी इलाका, हिमाली भूभाग लगायतका सबैबाट मतपेटिका सङ्कलन गर्न कति समय लाग्छ, त्यो छिटोभन्दा छिटो सङ्कलन गर्ने हाम्रो प्रयास हुन्छ र अधिकांश छिटो आउन नसक्ने ठाउँको चाहिँ हेलिकप्टर मार्फत पनि हामी त्यो मतपेटिका सङ्कलन गर्छौँ। र मैले पहिल्यैदेखि भनिआएको छु, मतलब आफ्नो तर्फबाट निवेदन गरिआएको छु कि यो मतपेटिका प्राप्त भएर मतगणना सुरु भएको लगभग 24 घन्टाभित्र पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गतको मत परिणाम हामी प्रकाशित गरिसक्नेछौँ र साथसाथै मतलब समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको मत पनि गणना गरिरहेको हुन्छ र त्यो पनि छिटोभन्दा छिटो प्रकाशित गर्छौँ त्यसको परिणाम भनेर हामीले भनिराखेका छौँ। यो मतपेटिका सुरक्षाको सन्दर्भमा पहिलेदेखि नै हामीले जे प्रचलन परम्परादेखि प्रचलन चलिआएको छ त्यसलाई अहिले हामीले परिवर्तन गरेका छैनौँ। पहिला पनि बाहिरी घेरामा नेपाली सेना, त्योभन्दा भित्री घेरामा सशस्त्र प्रहरी बल र त्योभन्दा भित्री घेरामा नेपाल प्रहरी रहेर मतपेटिकाको सुरक्षा गर्ने हो। अहिले पनि त्यसमा कुनै पनि कमा बिन्दु पनि परिवर्तन भएको छैन। सोही बमोजिम सुरक्षा घेराबाट यो सुरक्षा प्रदान गरिन्छ। र मतपेटिका सङ्कलन लगायतका विषयवस्तुहरू पनि यहाँ धेरै कुराहरू आएका छन् कि आर्मीले अहिले मतपेटिका सङ्कलन गरेर उसले छुट्टै ल्याउने रे हो भन्ने पनि आएको छ। यो किन्चित होइन, यसमा ढुक्क हुनुहोस्। अब साधन प्रयोग गर्नै पर्छ। आर्मीसँग, नेपाली सेनासँग हेलिकप्टर छ। नेपाली सेनाको हेलिकप्टर बडो सुरक्षित र भरपर्दो छ भन्ने कुरो तपाईँ हामीले विश्वास गरेकै हो। अनि हामीले नेपाली सेनामा रहेको हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन गर्छौँ भनेर भनिरहेका छौँ। अनि कतिपय ठाउँमा त के पनि मैले सुनेको छु भने होइन, हेलिकप्टरमा त्यो मतपेटिका हालेपछि मतपेटिका नै परिवर्तन हुन्छ रे नि त भन्ने पनि सुनेको छु। त्यो किन्चित होइन, हुनै छैन, कुनै हालतमा हुँदैन। त्यो किन हुँदैन मैले भनेर यहाँहरू समक्ष एकदम अठोटका साथ भने कि त्यो जब मतदानको प्रक्रिया सम्पन्न हुन्छ, सम्पन्न भएपछि दलको उम्मेदवारको पनि त्यहाँ प्रतिनिधि हुनुहुन्छ र त्यो मतपेटिका सिल गर्ने बेलामा त्यो दलको उम्मेदवारको प्रतिनिधिको पनि एउटा कुनै न कुनै चिन्ह अङ्कित त्यहाँ लाछाप लागेको हुन्छ र मतगणना गर्ने बेलामा त्यो लाछाप लागेको छ कि छैन उहाँहरूले हेरेर बुझेर ल मेरो प्रतिनिधि यहाँ रोहबरमा रहेछ भन्ने देखेर सबै ठिक छ भनेर मुचुल्का बनाइसकेपछि बल्ल मतगणनाको कार्यक्रम सुरु हुने हो। त्यसकारण यी आदि यो सबै शङ्का र उपशङ्काका विषयवस्तुहरूलाई प्रश्नवाचक विषय बनाउनु हुँदैन। त्यसो भए हुनाले यसमा चाहिँ कुनै सत्यता छैन भनेर मैले आग्रह गरेँ। सबै निर्वाचन अगाडि गर्नुपर्ने काम कर्महरू सबै सम्पन्न भइसकेका छन् र सबै उत्साही व्यक्तिहरूको निर्वाचनप्रतिको जुन एउटा उत्साह छ त्यो उत्साह देख्दाखेरि हामीले अहिले मत खस्ने परिणाम पनि प्रतिशतमा बढ्छ र निर्वाचन शिक्षा पनि राम्रोसँग परिचालन भएको हुनाले बदर हुने प्रतिशत पनि घट्छ भन्ने कुरो हामीले विश्वास गरेका छौँ।
सुरक्षा सम्बन्धी तयारी अब हामीले यो प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 एकीकृत सुरक्षा योजना पारित गरेर त्यसैको आधारमा हाम्रा संयन्त्रहरू परिचालित छन्। त्यो अनुसार अब सबै अहिले सुरक्षा संयन्त्रहरू मतदान स्थलसम्म पुगेका छन् र अब चाहिँ जतिखेर जे आवश्यक पर्छ परिआएको अवस्थामा चाहिँ सुरक्षाको अवस्थालाई काबुमा राख्ने, सहजीकरण गर्ने गरी देशभरि नै पूर्ण रूपमा चाहिँ अहिले सुरक्षाको प्रत्याभूति दिएको अवस्था छ। यो अलि सुरुमा असावधानीवश कतिपय पत्रिकाले लेख्नुभयो यो कुराहरू, त्यस्तो केही पनि होइन। यो त सबै हाम्रो एकीकृत सुरक्षा योजनामै लेखिएको कुरा हो। मतपत्र काठमाडौँबाट जहाँ चाहिँ छपाई भयो, सानो ठिमीमा छपाई भएको जनक शिक्षा सामग्री केन्द्रमा, त्यहाँबाट चाहिँ निर्वाचन क्षेत्रमा रहेको निर्वाचन अधिकृतको कार्यालयसम्म मतपत्र पुर्याइएको हो र त्यहाँबाट चाहिँ मतदान स्थलसम्म मतपत्रहरू लाने काम भनेको मतदान अधिकृत आफैको हो, उहाँले लाने हो। त्यसकारणले यसमा जुन खालको भाष्य बनाइयो त्यो गलत भयो र भोलि मतदान भइसकेपछि बनेको मतपेटिका जो छ, मतपेटिका अथवा त्यो मतदान भइसकेपछिको त्यो बाकसहरू चाहिँ गाडीमा राखेर फेरि चाहिँ निर्वाचन अधिकृतको कार्यालयमा ल्याइन्छ र त्यतिखेर पनि मतदान अधिकृतले ल्याउने हो।
र गाडीमा कसरी ल्याइन्छ भन्ने कुरा पनि यो योजनामा, सुरक्षा योजनामा प्रष्ट अनुसूची 2 मै लेखेको छ यो कुराहरू। यसमा अब सबभन्दा अगाडि ड्राइभर र मतदान अधिकृत बस्नुहुन्छ, त्यसपछि मतपेटिका हुन्छ, त्यसपछि प्रहरी हुन्छ, प्रहरीभन्दा पछाडि चाहिँ उम्मेदवारका प्रतिनिधिहरू हुन्छन् र त्यो गाडीलाई चाहिँ अरू गाडीहरूले, अरू सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको गाडीले आवश्यक पर्यो भने, अब असुरक्षा भयो भने नेपाली सेनाको गाडीले पनि स्कर्टिङ गर्न सक्छ। त्यो यो निर्वाचन अब यो अन्तरिम सरकारले गराएको निर्वाचन पहिलाभन्दा पनि अझै सुदृढ हुन्छ, अझै चाहिँ स्वच्छ, धाँधली रहित हुन्छ। हामीले भयमुक्त वातावरणमा मतदान गर्न पाउने अधिकार सुनिश्चित गरेका छौँ। त्यसकारणले मतदानमा सहभागी भइदिनु होला, आफूलाई मन परेको राम्रो मान्छे छानिदिनु होला। र यो अहिलेको निर्वाचनले लोकतन्त्रको गुणस्तर पनि सुदृढ हुनुपर्छ। खालि निर्वाचन गर्ने, प्रतिनिधि छान्ने अनि चाहिँ सरकार बनाउने मात्रै कुरा होइन। यसपालिको निर्वाचनले राजनैतिक सुशासन कायम गर्नको लागि ठुलो फड्को मार्नेछ भन्ने अपेक्षा छ। त्यसको लागि चाहिँ यहाँहरूले सुझबुझ साथ मतदाताले चाहिँ मतदान गर्नुपर्ने हुन्छ।